मिल्छ? कसरी मिल्छ तपाईँले?
हाकिम साहेबहरूले मलाई यो उठाउनलाई जिम्मेवारी,
त्यसो भने तपाईँ किन बस्नुहुन्छ त यो गर्नलाई चाहिँ? अनि तपाईँले ह्यान्डल गर्न सक्नुहुन्न भने बस्नु चाहिँ किन हुन्छ तपाईँ?
मेरो आफ्नो ह्यान्डल मेरो जिम्मेवारी हुन्छ नि, मेरो यसको जिम्मेवारी हुँदैन, मेरो आफ्नो जिम्मेवारी हुँदैन।
कुन तरिकाले गर्नुभयो तपाईँले ह्यान्डल चाहिँ? ह्यान्डल चाहिँ कुन तरिकाले गर्नुभयो तपाईँले? कतिचोटि म यहाँ धाएँ तपाईँलाई थाहा छ क्यापिटलबाट?
तपाईँले ओरिजिनल ल्याएको कति?
अनि फोन गर्नुहुन्छ, हामीले फोन गर्दा चितवन छु भन्यो, उहाँले फोन गर्दा काठमाडौँ छु भन्यो होइन। अनि 2-4 दिन चोटि नै महिनामा 50,000 दिएँ भनेर उहाँ सरलाई भनेर, अनि उहाँ सरले तिमीले त 50,000 दिएको छ नि त, तिमी यहाँ आएर किन झुटो बोलेको, जाऊ भन्छ। हामी यहाँ मजा गर्न आएको।
पछिल्लो समय नक्कली भिसा र अफर लेटर देखाएर युवामाथि ठगी गर्ने शैली मौलाउँदै गएको पाइएको छ। नक्कली अफर लेटर र नक्कली भिसाकै नाममा अधिकांश युवाहरू ठगिएको पछिल्लो घटनाक्रमले पुष्टि गरेको छ। एकातिर विभिन्न मेनपावर कम्पनीको नाम बेचेर दलालहरूले ठगी गरिरहेका छन् भने कतिपय मेनपावर कम्पनीकै सञ्चालक युवा ठगीमा अग्रसर बनेको पाइएको हो। उनीहरूले विदेशमा गएर मनज्ञ धन कमाउने सपना बोकेका युवाहरूलाई विशेष निशानामा राख्दै आएको पाइएको छ। युवा ठगीको पछिल्लो घटनाक्रमले पनि त्यही इङ्गित गर्छ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 9 कृष्णपुर स्थायी घर भएकी सीता गुरुङ करिब 7 महिना अघिबाट निरन्तर रूपमा आफू वसुन्धरा स्थित रहेको क्यापिटल रिक्रुटमेन्टबाट युरोपियन मुलुक माल्टामा वैदेशिक रोजगारमा पठाउने नाममा ठगिएको भन्दै वैदेशिक रोजगार विभागमा धाइरहेकी छिन्। करिब 2 वर्ष अघि वैदेशिक रोजगारको नाममा मेनपावर कम्पनीले गुरुङमाथि ठगीको जालो बुनेका थिए। युवाहरू ठगिएको त छँदैछ, तर न्यायका लागि हरेक निकायमा गए तापनि जिम्मेवार निकायले टेर पुच्छर नलगाएपछि जिम्मेवार निकायको ढोका ढकढक्याउन अपिलसहित सञ्चारकर्मीसँग सहकार्य गरे उल्टै मेनपावर कम्पनीको बदनाम गर्न तिमीहरूले अनेक रणनीति अपनाएको भन्दै मेनपावर सञ्चालकहरूले धाक धम्की दिने गरेको पीडितहरूको दावी छ। यसरी वैदेशिक रोजगारको नाममा कहिलेसम्म युवाहरू ठगिनु पर्ने हो या नेपालमा ठगी धन्दालाई जिम्मेवार निकायले संस्कारका रूपमा विकास गर्न खोजेको हो? जिम्मेवार निकायले गलत मनसायसहित अग्रसर बनेका मेनपावर सञ्चालक तथा मेनपावर कम्पनीमा एजेन्ट राख्ने प्रावधान नभए पनि गैर कानुनी रूपमा एजेन्टका रूपमा काम गर्ने व्यक्तिलाई अनुसन्धानपछि भटाभट कारवाही गर्ने हो भने यी र यस्ता गम्भीर प्रश्नको जवाब स्वत मिल्नेछ। आखिर वैदेशिक रोजगारको नाममा भरतपुर महानगरपालिकाकी सीता गुरुङ कसरी दलालको चङ्गुलमा परे त? सहकर्मी नवराज पौडेलले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
मिल्छ? कसरी मिल्छ तपाईँले?
हाकिम साहेबहरूले मलाई यो उठाउनलाई जिम्मेवारी,
त्यसो भने तपाईँ किन बस्नुहुन्छ त यो गर्नलाई चाहिँ? अनि तपाईँले ह्यान्डल गर्न सक्नुहुन्न भने बस्नु चाहिँ किन हुन्छ तपाईँ?
मेरो आफ्नो ह्यान्डल मेरो जिम्मेवारी हुन्छ नि, मेरो यसको जिम्मेवारी हुँदैन, मेरो आफ्नो जिम्मेवारी हुँदैन।
कुन तरिकाले गर्नुभयो तपाईँले ह्यान्डल चाहिँ? ह्यान्डल चाहिँ कुन तरिकाले गर्नुभयो तपाईँले? कतिचोटि म यहाँ धाएँ तपाईँलाई थाहा छ क्यापिटलबाट?
तपाईँले ओरिजिनल ल्याएको कति?
यो आक्रोश हो चितवन भरतपुर उपमहानगरपालिका वडा नम्बर 9 कृष्णपुर स्थायी घर भएकी सीता गुरुङको। उनी करिब 7 महिना अघिबाट निरन्तर रूपमा वैदेशिक रोजगार विभागमा धाइरहेकी छिन्। काठमाडौँको वसुन्धरा स्थित रहेको क्यापिटल रिक्रुटमेन्ट सर्भिस प्राइभेट लिमिटेडले युरोपेली मुलुक माल्टामा सुपरमार्केटमा क्यासियरका रूपमा पठाउने भन्दै आफू विरुद्ध ठगी गरेपछि गुरुङ हरेक दिन जसो वैदेशिक रोजगार विभागमा धाउन बाध्य हुनु परेको छ। विदेश गएर मनज्ञ धन कमाई स्वदेश फर्किएपछि आफ्नै देशमा केही गर्ने हुटहुटीले पिरलिएकी गुरुङ मेनपावर कम्पनीबाट ठगिएपछि अहिले पीडामा परेकी छिन्। करिब 2 वर्षअघि वैदेशिक रोजगारको नाममा मेनपावर कम्पनीले आफूमाथि ठगी गरेको भन्दै वैदेशिक रोजगार विभागमा ठगी धन्दामा अग्रसर बन्ने मेनपावर सञ्चालकप्रति कडा कदम नचालेको भन्दै आक्रोश पोखिरहेकी छिन्।
यहाँ आदेश छ, हामीलाई आदेश, हामीलाई लिखित आदेश जति छ तपाईँले दिनुभएको 4 दिन पनि भएको छैन।
कति भयो तपाईँलाई थाहा छ यो कागजपत्र यहाँ पेस गरेको हामीले? तपाईँ मेन पावरको मान्छेसँग कस्तो तरिकाले बोल्नुहुन्छ?
कसरी बोल्छौँ हामी? सबैलाई सर भनेर बोल्छौँ।
हो, त्यसो हो बोल्नुपर्छ, तर तपाईँहरू कसरी बोल्नुहुन्छ?
तपाईँलाई के उसलाई मन परी गाली गर्न मिल्छ?
मन तरिकाले गर्नु भन्ने चाहिँ तपाईँको तरिकाले बोल्नु पऱ्यो नि त।
कसैले मन परी गाली गर्न मिल्दैन।
के त्यहाँबाट पैसा दिएर तपाईँले खानुभयो र त्यस्तो तरिकाले बोल्नुभयो क्या?
कसरी खान्छ? कसरी खान्छ? हामी नेपाल सरकारले तलब दिएको मान्छे, नेपाल सरकार तपाईँले पछि लाग्नु पऱ्यो नि, त्यसो पछि लगाएर हुन्छ?
के थाहा हामीलाई? थाहा छैन हामीलाई, थाहा छैन, थाहा छैन।
त्यसरी बोलेर आरोप लगाउन मिल्छ?
उनी करिब 6 महिना अघिबाट निरन्तर रूपमा विभागमा आफू वैदेशिक रोजगारको नाममा ठगिएको भन्दै न्यायका लागि बिन्ती गरिरहेकी छिन्। तर विभागबाट उक्त विषयमा न सम्बोधन नै हुन्छ न मेनपावर सञ्चालकलाई कारबाहीको प्रक्रिया नै अघि बढ्छ। बस विभाग फाइल अघि बढाउँछौ भनेर आश्वासन दिनमा मात्र व्यस्त छन्। करिब 2.5 वर्षअघि वसुन्धरा स्थित रहेको क्यापिटल रिक्रुटमेन्ट सर्भिस प्राइभेट लिमिटेडले युरोपेली मुलुक माल्टामा सुपर मार्केटमा क्यासियरका रूपमा पठाउने भन्दै पीडित गुरुङबाट 1,50,000 रुपैयाँ लिएका थिए। मासिक 800 युरो कमाई हुने शर्तमा करिब 8 लाख भन्दा बढी लागतमा माल्टाको सुपर मार्केटमा पठाउने आश्वासन मेनपावरले दिएका थिए। आफूले युरोपेली मुलुकमा राम्रो जागिरका लागि अप्लाई गरेर ढुक्क बनेकी गुरुङ मेनपावर कम्पनीले आफूमाथि चलाएको ठगी धन्दाका कारण हैरान मात्र बनेकी छैनन्।
ओरिजिनल भन्दा अगाडिको ओरिजिनल भन्दा यो ओरिजिनल तपाईँहरूले पहिले मागेको होइन, पहिलेदेखि मागेको भने पहिले दिन्थेँ मैले। तपाईँले डुप्लिकेट अहिलेदेखि मागेको हेर्नु त्यहाँ होइन, यसको यो कपी हेर्नु, कपी त हामीलाई उहिले दिएको।
वैदेशिक रोजगारीका लागि साहुबाट लिएको ऋणको ब्याज हरेक दिन बढ्दा झनै पीडामा परेकी छिन्।
तपाईँले फेरि दियौँ हामीले।
अझ मेनपावर कम्पनीको अचम्मको व्यवहार के छ भने पीडितहरूलाई तपाईहरूको अफर लेटर आएको छ भनेर नक्कली अफर लेटरमा हस्ताक्षर गर्न लगाएको, तर त्यसको कपी समेत उनीहरूलाई उपलब्ध नगराएको देखिएको छ।
तपाईँले 4 दिन
यसरी हचुवाको भरमा सर्वसाधारणबाट विभिन्न बहानामा पैसा असुली गर्ने मेनपावर कम्पनीलाई कारबाहीको प्रक्रिया अघि बढाउन जिम्मेवार निकायलाई कुन विषयले प्रतिबन्ध लगाएको हो? यो प्रश्नको जवाब वैदेशिक रोजगारमा ठगिएका युवा युवतीहरूले खोजिरहेका छन्। उता विभागले पनि मेनपावर कम्पनीसँगको मिलोमतोमा आफ्नो फाइल अघि नबढाएको पीडित पक्षको दावी छ। गत वर्षको फागुन महिनामा विभागमा गुरुङ सहित मेनपावर कम्पनीबाट ठगिएकी सीता गुरुङ सहित सङ्गीता तामाङले मेनपावर कम्पनी विरुद्ध उजुरी दिएकी थिइन्, तर करिब 7 महिना पुग्दा समेत सो विषय अघि बढ्न सकेको छैन। नबिल बैंकको धापासी शाखामा रहेको खातावालाको नाम निता गौतम उल्लेखित खाता नम्बर 4710 01 75 0 58 97मा पैसा पठाउने उद्देश्य व्यवसाय उल्लेख गरेर 2:16मा पीडित सीता गुरुङले पैसा पठाएको स्लिपमा उल्लेख छ। सीता गुरुङ मात्र वैदेशिक रोजगारको नाममा ठगिएकी छैनन्। उता सर्लाही लालबन्दीकी सङ्गीता तामाङ पनि क्यापिटल रिक्रुटमेन्ट सर्भिस प्राइभेट लिमिटेडबाट ठगिएकी छिन्। करिब 2.5 वर्षअघि सीता गुरुङलाई झैँ माल्टाको एक प्रतिष्ठित सुपर मार्केटमा क्यासियरको रूपमा पठाउने भन्दै मेनपावर कम्पनीले ठगीको जालोमा पारेका थिए।
छौँ होइन यहाँ पैसा दिन हामी। अरूले चाहिँ त्यो मेन पावरले के गर्दो रहेछ, 10,000 15,000 दिएर उसलाई त्यहाँ नजा भन्दो रहेछ। अनि यहाँ हामी आयो भने के भन्नुहुन्छ उहाँले, तिमीहरूले त पैसा दिइसकेर यहाँ किन
मासिक 800 युरो कमाई हुने शर्तमा करिब 8 लाख भन्दा बढी लागतमा माल्टाको सुपर मार्केटमा पठाउने आश्वासन मेनपावरले दिएपछि तामाङ वैदेशिक रोजगारीमा जान राजी भएकी थिइन्, तर उनलाई मेनपावर कम्पनीले ठगीको जालोमा पारेको पत्तै भएन। आफूबाट वैदेशिक रोजगारीको नाममा वसुन्धरा स्थित क्यापिटल रिक्रुटमेन्ट सर्भिस प्राइभेट लिमिटेडले आफूबाट 1,50,000 लिएर ठगी गरेपछि आफूसँग भएको सम्पूर्ण कागजात लिएर करिब 7 महिना अघिबाट निरन्तर रूपमा न्यायका लागि वैदेशिक रोजगार विभागमा धाइरहेकी छिन्। मेनपावर कम्पनीलाई पैसा बुझाए पनि तामाङको माल्टा जाने सपना चकनाचुर भएपछि गाउँबाट साहुसँग ऋण काटेर मेनपावर सञ्चालकलाई दिएको पैसाको ब्याज तिर्न हैरानी भएको छ।
उसलाई त्यहाँ नजा भन्दो रहेछ। अनि यहाँ हामी आयो भने के भन्नुहुन्छ उहाँले, तिमीहरूले त पैसा दिइसकेर यहाँ किन।
वैदेशिक रोजगारको नाममा मेनपावर सञ्चालकलाई ऋण काटेर दिएको पैसाको सट्टा अहिले सङ्गीताले नक्कली अफर लेटर र पीडा बाहेक केही पनि पाउन सकेकी छैनन्। विभागमा मेनपावर सञ्चालकबाट आफू ठगिएको र रकम फिर्ताका लागि पहल गरिदिन भनी बारम्बार बिन्ती गर्दा समेत विभागले आनाकानी बाहेक केही नगरेको पीडितको गुनासो छ। त्यति मात्र होइन, क्यापिटल रिक्रुटमेन्टले सङ्गीता तामाङ र सीता गुरुङलाई मात्र ठगी गरेका छैनन्, अन्य धेरै युवाहरूलाई वैदेशिक रोजगारको नाममा ठगी गरेको पाइएको छ। यद्यपि मेनपावर सञ्चालक टङ्क सुवेदीले भने दूतावास नै बन्द भएपछि उनीहरूको प्रक्रिया रोकिएको र वैदेशिक रोजगारमा जान चाहनेहरूले धैर्यता गर्न नसकेर विभिन्न बहानामा वैदेशिक रोजगार विभागमा गएर उजुरी दर्ता गरेको प्रतिक्रिया दिए। तथापि सञ्चालक सुवेदीले विविध कारणवश प्रक्रियागत रूपमा समस्या सिर्जना भएर रोकिएका सबैको पैसा फिर्ता गर्ने दावी गरे।
अलिकति टाइम त लाग्छ, कुर्दिनु त पर्यो, केही समय हामीले टाइम गर्दै जो जो नजाने भएको छ तिनीहरूलाई फिर्ता दिँदै गरेको। ठगी गर्यो भनेर म्यान पावरलाई मात्रै दोष दिन्छन् होइन।
उहुँ।
एम्बेसी बन्द भएको छ है, अब लकडाउन भएपछि कसले पठाउन सक्छ भन्नु त? एम्बेसी खोल्नु पर्यो नि।
हजुर, हजुर।
अहिलेसम्म एम्बेसी खुलेको छैन सर। हामीले के भन्नु, हामीले ठगेकै होइन कि, हामीले अलिअलि अलिअलि गर्दै सबैलाई दिइरहेको छौँ।
हजुर, हजुर। हजुर।
हामी पनि गलत नियत भएको मान्छे होइन सर है।
हजुर।
हामीले पनि धरौटी काटेर अहिलेसम्म एक रुपियाँ पैसा दिएको पनि छैन कसैलाई।
हजुर।
हामीले यताउता ऋण खोजेर भए पनि मान्छेलाई समस्या टार्दैछौँ।
यद्यपि वैदेशिक रोजगार विभाग मुद्दा शाखाका शाखा अधिकृत विश्वन्तर सुकु भट्टु भने
प्रमाण हुन्छ भने
यदि पीडितलाई तपाईँले पैसा दिया हो भने तपाईँ आधी घन्टाभित्र यहाँ उपस्थित हुनुहोस् त भन्न पाइएन सर?
विभागमा दर्ता भएको उजुरी जसरी भए पनि अघि बढ्ने र आफूहरूले गलत काम गर्ने मेनपावर कम्पनीलाई कानुनी दायरामा ल्याउने दावी गर्दैमा ठिक्क छन्।
पाइयो ल। ऊ आयो भने आयो, उसले पैसा दिएको धरोटीबाट काट्ने गरी प्रक्रिया हामी अगाडि बढाउँछौँ। अब माथिकाहरूले के कस्तो खालको स्वीकृति हुन्छ उहाँहरूले पनि त्यो सर
अब हामी कहीँ जाउँ?
त्यो पीडितहरूले न्याय पाउनुहुन्छ नि,
अनुसन्धान गर्नुपर्छ त सर, पाउनुपर्छ। पीडितले न्याय नपाइकन यो विभाग खडा गरेकै पीडितको न्याय। तर पीडितले यति चाहिँ सोचिरहेको छ कि आजको भोलि नै पैसा पाउँछ जस्तो, त्यो चाहिँ होइन नि सर।
त्यो न्याय होइन, त्यो प्रक्रियामा हुन्छ, त्यो समय लाग्ला, तर आश त होला नि।
हाम्रो प्रक्रिया छ नि, हाम्रो प्रक्रिया
कति दिन कुर्नुपर्ने हो, कति हप्ता कुर्नुपर्ने हो, महिनै कुर्नुपर्ने हो?
सरहरूले यति बुझ्नुभयो भने पुग्यो ल, पाउनुपर्छ सर
ढिलो चाँडो उहाँहरूले पैसा पाउनुहुन्छ, विभाग लागेको छ।
ढिलोको कुरै नगर्नु न हजुर।
मजाले। विभागबाट होइन, विभागबाट उहाँहरूको जुन चाहिँ म्यान पावर विरुद्ध उहाँहरूले उ गर्नुभएको छ त्यो धरोटी काटा छ नि सर, त्यो उहाँहरूको धरोटी राखेको छ नि।
अब 6 महिना भइसक्यो।
अझ हामीले विभागले पहिला त 25-30 लाख मात्रै थियो, म्यान पावरले धेरै ठग्यो भनेर 2 करोड 3 करोड राख्नु लगाएको छ नि सर, त्यसैबाट काट्ने गरी व्यवस्था गरेको छ सर।
पीडित युवाहरूले आफू वैदेशिक रोजगारको नाममा ठगिएको भन्दै विभागमा उजुरी हरेक दिन जसो दिँदै आए तापनि विभाग भने उजुरीको चाङलाई कार्यान्वयनको पाटोमा लैजानुको सट्टा मेनपावर कम्पनीको प्रभावमा परेर फाइललाई अघि नबढाउने गरेको उजुरीकर्ताहरूको आरोप छ।
केही खबर छ अनि अरूले चाहिँ म दिएन भनेर कराउनु, उहाँलाई त मैले बोलाएको थिएँ।
यति बेला हरेक व्यक्तिहरू ठगिराखेका छन्। वैदेशिक रोजगारीको मिठा मिठा सपना देखाएर, युरोपियन कन्ट्रीहरूको मिठा मिठा सपना देखाएर यति बेला मेन पावर कम्पनीहरूले ठगी धन्दा आफू मोटाउने काम गरिराखेका छन् र हामीले सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराइराख्नेछौँ र पीडितहरूलाई न्याय दिलाउन हामी हरसम्भव कोसिस गरिरहनेछौँ।
हो, यसरी मेनपावर व्यवसायीहरू वैदेशिक रोजगारको बहानामा युवाहरूलाई ठग्न माहिर भइसकेका छन्। कतिपय युवाहरू ठगिए पनि विदेश पुग्छन् भने कोही युवाहरूको सपना विदेश नपुग्दै चकनाचुर हुन्छ। स्वदेशमा बेरोजगारीको समस्या व्याप्त भइरहँदा युवाहरूमाथि ठगीको शैली अनेक प्रकारको देखिएको छ, जसमा कोही मेनपावर कम्पनीको सञ्चालक हुन्छन् भने कोही एजेन्ट बन्छन् अनि युवाहरूमाथि ठगीको श्रृङ्खला सुरु हुन्छ। के श्रृङ्खलाबद्ध युवा ठगीमा माहिर बनेका गद्दार मेनपावर कम्पनीहरूलाई कारबाहीको दायरामा ल्याउन नमिल्ने हो? भर्खरै हामीले वसुन्धरा स्थित रहेको क्यापिटल रिक्रुटमेन्टबाट युरोपियन मुलुक माल्टामा आकर्षक वैदेशिक रोजगारमा पठाउने नाममा ठगी गरेको विषय प्रस्तुत गर्यौं। क्यापिटल रिक्रुटमेन्ट प्रणालीले युरोपियन मुलुकमा वैदेशिक रोजगारमा पठाउने नाममा युवामाथि ठगी गरे भने उता वैदेशिक रोजगारकै नाममा रेस इन्टरनेसनल ह्युमन रिसर्च प्रणालीले आफ्नो भाइ कर्णबहादुर पुनमाथि ठगीको धन्दा चलाएको भन्दै धुरकोट गाउँपालिका गुल्मीकी विपना पुनले वैदेशिक रोजगार विभागमा न्यायका लागि दिएको जुरी अघि नबढ्नुको कारणसहित आउनेछौँ यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। के यसरी अनेक बहानामा युवाहरूमाथि ठगी गर्ने मेनपावर सञ्चालकहरू जहिले वैदेशिक रोजगार विभागका कर्मचारीसँग कुरा मिलाएर आएको छु, ठगीको विषय सामान्य हो, उनीहरूको पैसा ढिलै भए पनि फिर्ता दिन्छु भनेर खुलेआम रूपमा हेर्न पाउँछ र कानुन अनुसार उनीहरू कारबाहीको दायरामा आइसक्नुपर्ने हो, तर त्यो नहुनु सबैभन्दा ठुलो चिन्ताको विषय बनेको छ। यद्यपि विभाग भने युवाहरूमाथि विभिन्न बहानामा ठगी गर्ने जो कोही व्यक्ति वा मेनपावर सञ्चालकलाई कारबाही गर्छौँ भनेर प्रतिक्रिया दिन भने पछि पर्दैनन्, तर व्यवहारमा भने खासै प्रभावकारी रूपमा लागू हुन सकेको छैन। कारण विभागमा र सञ्चार गृहमा पीडित युवाहरूले लिएर आएको गुनासोले पनि प्रष्ट हुन्छ। उता रेस इन्टरनेसनल ह्युमन रिसर्च पालिका सञ्चालक कृष्णप्रसाद बन्जाडे भने आफू युवा ठगीमा सक्रिय नभएको बताउँदै भिसा आए तापनि सम्बन्धित व्यक्ति मेनपावर कम्पनीमा सम्पर्क गरेर नआएका कारण थप समस्या सिर्जना भएको दावी गर्न समेत पछि पर्दैनन्। रेस इन्टरनेसनल ह्युमन रिसर्च पालिका सञ्चालकले यो भनिरहँदा कर्णबहादुर पुनका दिदी भनेकी विपना पुन मेनपावर कम्पनीले आफ्नो भाइमाथि ठगी गरेको र वैदेशिक रोजगार विभागमा दिएको जुरी समेत अघि नबढेको भन्दै हार गुहार गरिरहेकी छिन्। यो रिपोर्ट हेर्नुहोस्।
महिना अघिदेखि सुन्नु पहिला मेरो कुरा। अनि राम सरले यहाँलाई फाइल अगाडि बढ्नुभन्दा केही पनि बोल्नु भएन। यहाँ सर भनेको होइन, मैले केही पनि बोल्नु भएन। अब एकजना सरलाई सोधेको फाइल किन अगाडि बढ्न भनेको तोक लाउनु पर्छ भन्यो। यहाँ कहाँ तोक लाउने हो, कहाँ साइन गर्ने हो, कहाँ निवेदनले हामीलाई थाहा हुँदैन। त्यो सरले फलाना ठाउँमा गएर तोक लाऊ अनि तिम्रो प्रोसेस अगाडि बढ्छ भन्नुपर्छ कि पर्दैन? अनि फोन गर्नुहुन्छ, हामीले फोन गर्दा चितवन छु भन्यो, उहाँले फोन गर्दा काठमाडौँ छु भन्यो होइन। अनि दुई चार दिन चटी नै महिनामा 50,000 दिएँ भनेर उहाँ सरलाई भनेर, अनि उहाँ सरले तिमीले त 50,000 दिएको छ अरे त, तिमी यहाँ आएर किन झुटो बोलेको, जाऊ भन्छ। हामी यहाँ मजा गर्न आएको।
सर्लाही लालबन्दी नगरपालिकाकी सङ्गीता तामाङ र भरतपुर महानगरपालिकाकी सीता गुरुङ झैँ वैदेशिक रोजगारको नाममा आफ्नो भाइ कर्णबहादुर पुन ठगिएसँगै वैदेशिक रोजगार विभागमा न्यायका लागि दिएको उजुरी अघि नबढेको भन्दै धुरकोट गाउँपालिका गुल्मीकी विपना पुन आक्रोश पोखिरहेकी छिन्।
अनि मैले 2 दिन 3 दिन सरहरूको व्यस्तता, इजरायलको
लकडाउन थियो नि त सर, आजभन्दा एक महिना त म यो ओरिजिनल त लिएर आएको थिएँ नि त आइएमई गरेको।
हजुरले पनि त्यो भाउजूले 3 महिना बाँकी अरे, त्यसमा दाउ नथाप्नु।
सरहरूले
उहाँले त यसो भन्नुहुन्छ, अब उहाँले आधी पैसा दिइसक्नुभयो, दिइसकेछु भनेर भन्नुहुन्छ, तिमीले चाहिँ देखेन भनेर भन्नुहुन्छ। अनि मैले भने कि अह आधी पैसा दिनुभयो भने के प्रमाण छ उसँग मसँग पैसा दिएको, यहाँ बोलाइदिनु म कुरा गर्छु भन्दा पनि ल आउँदैछ अरे, एकछिनमा आउँछ अरे भन्नुहुन्छ। खै त।
विपना पुन आफ्नो भाइ कर्णबहादुर पुनलाई करिब 2 वर्षअघि कम्पनीको नाम उल्लेख नगरी नै क्लिनर कामका लागि दुबई पठाउने भन्दै मिठो आश्वासन दिएर रेस इन्टरनेसनल ह्युमन रिसोर्स प्राली नामको मेनपावर कम्पनीका सञ्चालक कृष्ण प्रसाद बन्जाडेले 1 लाख रुपैयाँ लिएर सम्पर्क विहीन बनेपछि विभागमा उजुरी लिएर न्यायका लागि हरेक दिन जसो धाउँदा पनि फाइल अघि नबढेपछि विभागमा आक्रोश पोख्न बाध्य भएकी हुन्। मार्च 1, 2019 दिउँसो 1:53 को समयमा पाउने व्यक्तिको नाम कृष्ण प्रसाद बन्जाडे उल्लेख गरेर धर्मराज दर्लामीले गुल्मीबाट आइएमई गरेको स्लिपमा उल्लेख छ। त्यति मात्र होइन, कर्णका आमाले पनि 50,000 आइएमई गरेर पठाएको पीडितको दिदीको दाबी छ। कर्णलाई कृष्ण प्रसाद बन्जाडे सञ्चालक रहेको रेस इन्टरनेसनल ह्युमन रिसोर्स प्राली नामका मेनपावर कम्पनीले 1 लाख भन्दा बढी लागतमा दुबईमा क्लिनर कामका लागि पठाउने भन्दै 1 लाख रुपैयाँ लिएको पाइएको हो भने कुन कम्पनीमा काम गर्न जाने भन्ने विषय भने नबनेको पीडितको दिदीको भनाइ छ। वैदेशिक रोजगारको नाममा कर्ण ठगिएको घटना त केवल प्रतिनिधि घटना मात्र हुन्। पीडितहरूका अनुसार race international human resource manpower कम्पनीबाट अन्य धेरै युवाहरू ठगिएका छन्। उता रेस इन्टरनेसनल ह्युमन रिसोर्स प्राली नामका मेनपावर कम्पनीका सञ्चालक कृष्ण प्रसाद बन्जाडे भने युवा ठगीको विषय नभई ठगिएका भनिएको युवाको दिदी मात्र मेनपावर कार्यालयमा आउने र सम्बन्धित व्यक्ति नआएका कारण पैसा फिर्ता नदिएको दावी गरे। भिसा नै आइसकेको व्यक्तिलाई आउन भनी कर्ण बहादुरका दिदीलाई आग्रह गर्दा नमानेपछि सहकार्य गर्न असहज भएको मेनपावरका सञ्चालक बन्जाडेको भनाइ छ। सरकारले केही वर्ष अघि नै खाडी मुलुकहरूसँग शून्य लागतमा कामदार पठाउने सम्झौता गरे पनि मेनपावर कम्पनीका गद्दार सञ्चालकहरूले मनपरी पैसा असुलेर ठगी धन्दा चलाइरहँदा जिम्मेवार निकाय भने मूकदर्शक बन्दैमा ठिक्क छन्। यसरी वैदेशिक रोजगारको नाममा युवाहरू हरेक दिन जसो ठगिनाले युवाहरूको सपना चकनाचुर मात्र भएको छैन। कोही युवाहरू ठगिए पनि विदेश पुगेर असह्य पीडा पाउँछन् भने कोही युवाहरू स्वदेशमै मेनपावर कम्पनीबाट ठगिएपछि बिचल्लीमा परेका छन्। कतिपय युवाहरू विदेश जानकै लागि भनेर गाउँका साहुबाट ऋण काटेर आएसँगै मेनपावर कम्पनीको ठगी धन्दाको चङ्गुलमा फसेपछि घर न घाटको अवस्थामा पुगेका छन्। उता वैदेशिक रोजगार विभाग मुद्दा शाखाका शाखा अधिकृत विश्वन्तर सुकु भट्टु भने विभागमा दर्ता भएको उजुरी जसरी भए पनि अघि बढ्ने र सबै उजुरी दर्ता भएपछि अध्ययन पश्चात मेनपावर सञ्चालकलाई कारबाहीको प्रक्रिया अघि बढाउने तथा पीडितलाई न्याय दिलाउने गरेको भन्दैमा ठिक्क छन्।
यहाँ आएर खबर दिनु, यहाँ आएर खबर आधी घन्टाभित्र खबर आएन दिएन भने यो प्रोसेस अगाडि बढ्यो। तपाईँ यसो तपाईँले ढाँटेको मन पर्दैन, उसलाई बोलिसकेपछि ऊ आधी घन्टाभित्र आयो भने आयो, आएन भने त जान्छ त सर। यहाँ हेर्नुहोस् न, यहाँ कम्प्युटरमा हेर्नुहोस् न,
अब आधी घन्टापछि आएन भने यो स्वतः प्रक्रियामा जान्छ, धरोटीबाट काटिन्छ।
यो प्रक्रिया अगाडि जान्छ।
त्यति मात्र होइन, विभागले यो भनिरहँदा विभागकै कर्मचारीबाट पीडितहरूलाई दुर्व्यवहार गर्ने गरेको पीडितहरूको आरोप छ।
हो, यसरी नक्कली अफर लेटर तथा भिसा देखाएर युवामाथि ठगीको शैली बढाउने दलालहरूलाई कानुनी कटघरामा ल्याउन नसके भोलि दलालहरूले युवाहरूमाथि थप अर्को विकराल ठगीको शैली परिवर्तन नगर्लान् भन्न सकिन्न।
बेलैमा सम्बन्धित निकायको ध्यान जान जरुरी यसै देखिन्छ। वैदेशिक रोजगारको नाममा मेनपावर व्यवसायीहरूले झुटो आश्वासन देखाएर युवाहरूमाथि ठगी धन्दा चलाइरहँदा जिम्मेवार निकाय हुँदा वैदेशिक रोजगार विभागका कर्मचारीहरू समेत दलालहरूकै इसारामा चल्दा वैदेशिक रोजगारको नाममा सिर्जना भएको समस्याले झनै विकराल रूप लिने प्रश्न देखिन्छ। नियामक निकाय भनेका वैदेशिक रोजगार विभाग नै समस्या समाधानबाट पछि हट्दा खराब मनसायसहित सधैँ ठगी धन्दामा अग्रसर बन्ने दलालहरूलाई युवा ठगीमा सलबलाउन गजबको वातावरण सिर्जना भएको छ। यी र यस्ता समस्याको जड बनेका मेनपावर कम्पनी तथा तिनै मेनपावर कम्पनीसँग सम्बन्धित रहेर युवा ठगीको सञ्जाल परिचालन गर्ने व्यक्तिप्रति जिम्मेवार निकाय गम्भीर हुन आवश्यक छ। हवस् त आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बुझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।